55 60 भनेपछि 55
मेरो बाला पनि त्यहाँ 62 सालसम्म त्यहीँ बितेको।
60 सालमा त म आएकै थिइनँ।
हो र, ल ठिक छ, भाइ हुनुहुँदो रहेछ, केही पनि छैन। साँचो कुरा बोलेको हामी 60 साल 58 55 56 57बाट हामी त्यहीँनिर थियौँ क्या तरहरामै। मेरो ड्याडीको अब त्यहाँ हाम्रो सबै रिलेटिभ
58मा बल्ल जन्मिँदै थिएँ म। अनि कहाँ म त उतै गाउँमै थिएँ म खोटाङतिरै थिएँ भनेपछि म उतै इटरी होइन खोटाङतिरै थिएँ म।
ए फोटो नि हुनुहुँदो रहेछ ल।
भनेपछि तपाईँ आउँदा त त्यहाँ पढ्दाखेरि त धानबारी धानबारी थियो रहेछ ल। 100%, 100% धानबारी।
अनि त्यतिखेर त अनि पुरै धानबारी थियो,
म होइन, म फर्स्ट टाइम आउँदाखेरि
झन् कहानीको सबै काठको घर, सानो सानो घर, काठको घर थियो सबैतिर।
कि त म आउँदाखेरि एउटा घरमा हामी बसेको थियौँ, त्यहाँ लाइक घर थियो अनि पुरै धानबारी क्या, पुरै धानबारी ल। अनि त्यो धानबारी धानबारी हिँड्दै हिँड्दै आएको थाहा छ।
हो नि, मेन रोडमा त तपाईँ सबै घारी नि घारी, घारी नि घारी थियो पुरै, त्यो कान्छी नानीको घारी नि घारी थियो, खालि लुकिडुम खेल्थ्यौँ हामी रोडमा, मेन रोडमा, तरहराको मेन रोडमा त्यसरी खेल्थ्यौँ हामी त। मेन रोडमै बसेको हो कि तपाईँको, मेन रोडमै, चोक के भन्छ, चोकमा भन्छ होइन, मेन रोडमा।
हो
अनि स्कुल चाहिँ धेरै टाढो थियो कि त्यतिखेर।
खोटाङ, खोटाङको म खोटाङ खार्मे जन्मेको चाहिँ म खोटाङ खार्मे यता
ल खुसी लाग्यो।
रमाउने रमाउने बेला भयो। गाह्रो छ हौ गाह्रो।
साह्रै खुसी लाग्यो आज मलाई याद आयो बचपनको।
अनि कहिलेकाहीँ यसो पज लिएर पछाडिको कुराहरू नि हेर्नुपर्छ क्या है।
हो नि, कति याद आउँछ नि मलाई त तरहरा।
किनभने जिन्दगीमा हुन्छ नि मान्छेहरू एकदमै रस रस रस, भोलि के गर्ने पछि के गर्ने फ्युचरको कुरा मात्रै हुन्छ नि त। कहिलेकाहीँ यसो पहिलाको कुराहरू सम्झिनुपर्छ होइन, यस्तो थियो यस्तो थियो।
हो नि, होइन हजुरलाई धेरै वर्ष भयो यादै बिर्सिसकेको थिएँ, कहिलेकाहीँ तरहरा भन्दाखेरि चाहिँ झनङ्ग याद आउँथ्यो कि त्यो तरहरा अब नाम कतै कतै सुन्दाखेरि। अनि आज तपाईँले अब भनिहाल्नु हो, अब मेरो त्यत्रो स्टोरी छ अब।
होइन हामी त नजिकको रहेछौँ त कि हो र। म चाहिँ अनि मैले नर्सरी एलकेजी चाहिँ मैले दिक्तेलमा पढेँ हो। अनि त्यहाँबाट चाहिँ म सिफ्ट भएँ यता, के अरे हामी चाहिँ इटरी सरेको भनौँ न, बसाइ सराइ है।
हामी चाहिँ बच्चैमै त्यहीँ थियौँ क्या, सानैमा, म सानैमा भन्दाखेरि चाहिँ
कस्तो मजा आयो ल एउटा हामी यसो।
के भनेपछि बुझ्नु न, बच्चादेखिको त्यो 1-1.5 वर्षको हुँदा त्यहाँ गएको, त्यसपछि म 7-8 वर्षको, कति 6-7 वर्षको हुँदाखेरि हामी यता फेरि उदयपुर सिफ्ट भएको के। तर जस हामी त्यो बचपनको त्यो धेरै यादहरू त्यहीँको छ मलाई। दुईसम्म त्यहीँ पढेको त म। अनि
अनि त्यहाँबाट चाहिँ कता पढ्नुभयो?
उदयपुर आयो नि त, अनि हाम्रो मामा घर यता उदयपुर थियो, अनि उदयपुरतिर गयौँ, त्यहाँदेखिको यता आउँदै आएनौँ, तरहरा आउँदै नआएको। हामी भाडामा बस्थ्यौँ कि हाम्रो घर थिएन, हाम्रो रिलेटिभहरू चाहिँ सबै त्यतातिर हुनुहुन्थ्यो तरहरामा, उहाँहरूको चाहिँ घर थियो होइन।
म सुरुमा आउँदाखेरि त सबैजना भाडामै त हो, हामी पनि त्यति भाडामै बसेको थियौँ। अनि त्यही त म त नि कहाँ आयो आयो जस्तो फिल हुने क्या, त्यो हुन्छ नि त्यो दिक्तेलमा बसेर पढिरहेको, अनि एकैचोटि आउँदा त धानबारी धानबारी छ हो। अनि यति यति छिरिहाल्छ क्या फेरि कहिले काहीँ हिँड्दाखेरि रोडमा होइन, रोड पनि थिएन, सानो कुलो जस्तोमा हिँड्ने जस्तो फिल हुने।
अनि मम्मीले यस्तो कि
अहिले त घरै घर
तरहरा चाहिँ किन मन पराउनु हुन्छ
डेन्जर।
अनि यस्तो थियो कि पहिले चाहिँ तरहरा चाहिँ तपाईँको एकदम दाउराको मुस्किल थियो अरे क्या त्यतिखेर, मेरो मम्मीले भन्नुभएको दाउरा चाहिँ एकदम पाउनु।
दाउरा दाउरा त यस्तो थियो फेरि त्यो बेला। दाउरा चाहिँ के हुन्थ्यो भने दाउरा सुरु सुरुमा त पाउँथ्यो हो, नजिक नजिकमै पाउँथ्यो। पछि त मान्छेहरू त्यहाँबाट तर्रादेखि पानमाराको जङ्गलसम्म, धरानको जङ्गलसम्म पुग्थ्यो नि दाउरा लिन।
अनि असुविधा भयो क्या त्यहाँनिर तपाईँको दाउराको ग्यास न, अब त्यतिखेर ग्यास थिएन, अनि तपाईँको दाउरा पाउँदै नपाउने कि, अनि जहिले गाह्रो भएर अनि जहिले म चाहिँ अब मेन रोडमा खेल्दिनँ जाने कि, अनि बच्चालाई गाडीले कुद्छ भन्ने पनि डर भयो, अनि एक त दाउरा पनि नपाउने भयो कि, अनि एकदम अब चञ्चले म खालि हामी त मेन रोडमा जाने क्या, खालि वार र पार गर्ने त्यो रोडमा, अनि बच्चाले गाडीले कुद्छ भन्ने त्यो डर भइरह्यो अरे क्या बढी।
अहिले पनि त्यही छ, अहिले पनि तपाईँको।
अनि खेल्ने बच्चाहरू अब 7-8 वर्षको, 6-7 वर्षको त अब एकदम चञ्चले हुन्छ नि त बच्चाहरू त, अनि त्यस्तो भएर एकदम डराउनु भएछ कि। अनि त्यहाँबाट चाहिँ अह यहाँ नहुँदैन, तरहरामा जे पनि हुनसक्छ, नबसौँ भनेर चाहिँ उदयपुर जानुभएको रहेछ कि त्यस ठाउँ छोडेर। त्यस्तो नभए अहिलेसम्म अब त्यति हुन्थ्यो होला सायद हाम्रो घर, अब त्यति बस्दै गएको भए। म चाहिँ अनि घरिघरि मम्मीलाई अनि तरहरा किन छोडेको, त्यस्तो राम्रो ठाउँ हेर्नु त त्यत्रो ठुलो सहर भएको छ अहिले भन्नुपर्छ।
तिमीहरूलाई गाडीले किच्छ भनेर त्यस्तो गरेको, खालि रोड रोडमा खेल्न जाने, खोज्दाको हैरान, गाडी गाडीतिर खालि रोड रोडतिर गाडीले किच्छ भनेर कम डराउनु पर्थ्यो, खोज्दा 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 कहाँ जाने जाने
मलाई त हानेको गाडीले बच्चामा धेरै रोडमा कुदेर, मेरो अझै पनि यहाँ दाग छ नि यता कता यस्तोमा लागेको थिएँ।
अनि खालि रोडमा र जङ्गलमा खेल्न जाने, अनि कति डराउनु पर्ने, डराएको डराएकै गरेर अनि त्यही भएर यता आएको भन्नुहुन्थ्यो कि हामीलाई, मलाई बचाउनु भनौँ न।
जुन बेहुले त आउँदैन, सरी। त्यही त, मलाई त यहाँ गीत गाउनु के गाउनु भनेर भन्छु, म के गाउनु अब मैले?
त्यस्तो त्यस्तो हो, ठुलो स्टोरी छ हाम्रो तरराको।
होइन, हाम्रो तरराको मात्रै होइन, मान्छेहरूको अब सबैको एउटा एउटा स्टोरी हुन्छ, किनभने एक ठाउँमा हुर्केपछि होइन सबैजनाको मेमोरिज हुन्छ, सबैजनाले कहानी गर्दै सबैजनाको
होइन, त्यो त बच्चाको भनेको फेरि छुट्टै हुन्छ नि त, बच्चा भनेको फेरि छुट्टै स्टोरी हुन्छ, ठुलोको छुट्टै स्टोरी हुन्छ।
छुट्टै हुन्छ।
तपाईँको बचपनको भनेको सबैभन्दा बढी याद आउने भनेकै बचपन हो क्या हामीलाई।
हो।
त्यही चाहिँ मेरो तररामा भएको भएर मलाई याद चाहिँ त्यहीँको आउने हो।
अनि डेन्जर हात्ती आउँथ्यो नि है। आमा।
हात्ती त याद भएन मलाई त्यो त। होइन, म त त्यही 6-7 वर्षको मात्रै थिएँ त्यहाँ हुँदाखेरि, त्यही भएर मलाई थाहा छैन त्यो चाहिँ। त्यो कुरामा चाहिँ अलिकति बच्चालाई के हात्ती आउँछ के आउँछ थाहै हुँदैन थियो। तररा धरान र इटहरीको बिचमा पर्छ।
इटहरी र धरानको बिचमा तररा थियो, अनि पछि उपमहानगरपालिका हुँदाखेरि चाहिँ इटहरी भएर सो के भन्छ घुमियो, अनि इटहरी 20 भएको छ अहिले, त्यस्तो छ।
इटहरी भएछ अहिले इटहरीमा पर्छ। पहिले इटहरी पनि त केही थिएन, हामी यता मामा घर आउँदा जाने बाटो पर्ने है, केही थिएन इटहरी त। पछि त हेर्दा हेर्दै कस्तो चेन्ज क्या आमामा। म त कति 10 वर्ष पछि गएँ होला। म एकैचोटि हामी 62 सालतिरबाट त्यहाँबाट आउट भएको तरराबाट एकैचोटि 70 सालमा जाँदाखेरि त म त पुरा हराएको भने त्यस्तो भइसक्यो।
एकदम ठुलो ठुलो भइसकेछ नि।
8 वर्ष कम्तीमा 8 वर्षमै पछि गएँ होला म, 8-10 वर्षपछि गएको, 10 वर्ष होइन 8 वर्षमै 70 सालमा गएको। त्यसपछि त म दङ परेँ। त्यस्तो
के गाउँ त एउटा अब के अरे, म एउटा लास्ट गीत गाउँछु अनि हामी बिदा गरौँ न त है, के छ हुन्छ?
हुन्छ।
ल सबैजनाले गफ मात्रै होइन गीत पनि भन्नुहुन्छ, त्यही भएर होइन यसो अब चित्त बुझाइदिनु परिहाल्यो सबैजनाको, अब एउटा एउटा गफ पनि गर्नु मजा आइरहेको थियो त्यही पनि होइन। ल गाइस आज हामी है राम्रो गफ भयो, अब लास्ट यो चाहिँ लास्ट साँच्चीकैको लास्ट सङ है त, यति चाहिँ यति मिठो है त। यो चाहिँ तपाईँहरूले आफ्नो लभड वानलाई चाहिँ डेडिकेट गर्नु होला, माया छ भने, परेको छ भने होइन है।